Title sponsor,
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.
नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल ज्ञान चियाको साथमा ज्ञानगुणका कुरा लिएर आज पनि म उपस्थित भइसकेको छु। हामी चिया गफमा ज्ञानगुणका कुराहरू गर्दै आइरहेका छौँ। हामी ज्ञानगुणका कुरा गर्छौँ, केही सिक्ने केही सिकाउने प्रयास गर्दै आइरहेका छौँ। हामी चिया गफमा विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। उहाँहरूले प्राप्त गर्नुभएको उपलब्धि, उहाँहरूले गर्नुभएको स्ट्रगलको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीसँग हाम्रो ज्ञान चियाको साथमा एकदमै ज्ञानगुणका कुरा गर्नको लागि हाम्रो गेस्ट पनि उपस्थित भइसक्नु भएको छ। ज्ञान चिया पनि रेडी भइसकेको छ। आजको हाम्रो गेस्ट एकदमै ट्यालेन्टेड र ब्युटिफुल गेस्ट हुनुहुन्छ। को हुनुहुन्छ यसको बारेमा र उहाँ को हुनुहुन्छ, उहाँको नाम हामी यहाँहरूलाई भन्ने नै छौँ। अहिलेलाई भने छोटो चिया ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। मैले अगाडि नै भनिसकेको छु, ब्रेक अगाडि नै आजको हाम्रो गेस्ट एकदमै ट्यालेन्टेड, ब्युटिफुल र एकदमै अनुभवी गेस्ट हुनुहुन्छ। यति भन्दै गर्दाखेरि आजको हाम्रो गेस्ट हुनुहुन्छ चिया गफमा ज्ञान चियाको साथमा रोजिना श्रेष्ठ हुनुहुन्छ। उहाँ हुनुहुन्छ यङ एन्टरप्रेनर तथा फेसन डिजाइनर हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई चिया गफमा।
Thank you so much Sangita.
आराम हुनुहुन्छ?
आरामै छु।
ओके, सो आज हामी ज्ञान चियाको साथमा छौँ, ज्ञानगुणका कुराहरू गर्नेछौँ। चिया ल्याउँ?
लिउँ।
कस्तो लाग्यो यहाँलाई ज्ञान चिया?
चिया मलाई एकदमै मनपर्छ।
हजुर,
सो चिया भनेपछि मलाई राम्रो लाग्यो, मिठो लाग्यो।
कति दिनमा कति कप चिया चाहिँ यहाँले पिउनुहुन्छ खासमा?
मलाई चाहिँ चिया एकदमै मनपर्छ। अनि मलाई जब स्ट्रेस हुन्छ नि, मलाई चिया भयो भने स्ट्रेस कम भए जस्तो हुन्छ। म मिल्क टी बढी खान्छु।
मिल्क टी बढी खानुहुन्छ।
खानु त धेरै हुँदैन, तर मिल्क टी बढी खान्छु।
दिनमा कति कप जति खानुहुन्छ?
दिनमा धेरै त खाँदिनँ, 3 कप चाहिँ खान्छु।
3 कप चाहिँ खानुहुन्छ।
बिहान, दिउँसो अनि फेरि अलिकति साँझतिर।
साथीहरू साथीसँगीहरूसँग भेट हुँदै गर्दा अझ धेरै चिया नै डिमान्ड हुन्छ होइन त?
चिया भन्ने बित्तिकै खुसी लाग्छ, कस्तो मनपर्छ।
खुसी लाग्छ। सो आजको ज्ञान चिया चाहिँ कस्तो लाग्यो यहाँलाई?
क्यान चिया पनि मलाई यसको टेस्ट राम्रो लाग्यो।
धन्यवाद। र अब आज हामी यो ज्ञान चियाको साथमा ज्ञानगुणका नै कुराकानीहरू गर्नेछौँ।
हजुर।
विशेष गरी तपाईँ अब यङ एन्टरप्रेनर सँगसँगै फेसन डिजाइनर हुनुहुन्छ, तपाईँसँग धेरै अनुभवहरू छन्, सँगसँगै तपाईँले गर्नुभएका प्राप्त गर्नुभएका उपलब्धिहरू पनि धेरै रहेका छन्। यहाँसम्म आउँदै कति स्ट्रगल गर्नु पर्यो होला, त्यो पनि आफ्नो ठाउँमा रहेको छ। म त्यो स्ट्रगल र तपाईँको उपलब्धितर्फ जानुभन्दा अगाडि अलिकति केन्द्रित हुन चाहेँ। तपाईँ फेसन डिजाइनर हुनुहुन्छ। यो फेसन भन्ने बित्तिकै तपाईँ कसरी लिनुहुन्छ र फेसन भनेको के हो तपाईँको नजरमा?
फेसनलाई चाहिँ म फेसन भनेको एउटा परिवर्तित कुरा हो होइन, जुन समयअनुसार चेन्ज भइरहेको छ। अब फेसनलाई चाहिँ तपाईँको ग्ल्यामरको हिसाबमा, ग्ल्यामरसँग जोडिएको हुन्छ कि फेसन चाहिँ। अनि जो कसैलाई पनि फेसन गर्न मन लाग्छ, तर उनीहरूलाई फेसन गर्न आइराखेको हुँदैन कि।
एकदमै हुँदैन,
यो चाहिँ एउटा फेसनको लागि चाहिँ जुन अब कुनै पनि फङ्सनमा कोही जाँदैछ भने उसलाई कस्तो ड्रेसअप सुहाउँछ भनेर चाहिँ एउटा डिजाइनरसँग नै यसको आइडिया हुन्छ होइन।
आइडिया हुन्छ। अब आफूलाई समयले मागे अनुसारको जुन कपडाहरू लगाउन मन लाग्छ, तर पनि आफ्नो स्ट्रक्चर अनुसारको चाहिँ कुन कपडा कसरी लगाउने भन्ने थाहा हुँदैन, जुन कुरा चाहिँ फेसन डिजाइनरहरूलाई थाहा हुन्छ।
हजुर हजुर, मन लाग्छ। हजुर, थाहा हुँदैन, आइडिया भइरहेको हुँदैन, थाहा हुन्छ। म चाहिँ फेसनलाई चाहिँ, फेसन चाहिँ परिवर्तितै कुरा हो, जुन समाजको रिक्वायरमेन्ट अनुसारै होइन यो चेन्ज भइरहन्छ। यसलाई नै म फेसन भनेर।
हजुर, तपाईँ 2011देखि यो क्षेत्रमा हुनुहुन्छ, एउटा फेसन डिजाइनर भएर तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर
एउटा महिलाहरूको लागि एउटा उदाहरणीय एउटा बिजनेस वुमेनको रूपमा तपाईँ परिचित हुनुहुन्छ। धेरै फिल्महरूमा धेरै सेलिब्रेटीहरूसँग तपाईँले काम गरिसक्नु भएको छ।
हजुर।
अब यो बिचमा चाहिँ अब सेलिब्रेटीहरूलाई त थाहा हुन्छ, उहाँहरू त फेसन डिजाइनरहरूसँग जुन एकदमै कन्ट्याक्टमा नै रहनुहुन्छ, सँगसँगै उहाँहरूलाई चाहिँ कस्तो खालको डिजाइन गर्ने भन्ने, डिजाइन कपडा लगाउने भन्ने कुरा त थाहा हुन्छ। तर सर्वसाधारण भनौँ नर्मल व्यक्तिहरूलाई चाहिँ अब आफ्नो स्ट्रक्चर अनुसार, आफ्नो बडी स्ट्रक्चर अनुसारको चाहिँ कतिपयलाई चाहिँ लगाउन मन हुँदा हुँदै पनि उहाँहरूले लगाउन खोज्नुहुन्छ तर नमिलिरहेको पनि हामीले पाउँछौँ। कस्तो बडीमा कस्तो खालको कपडा लगाउँदा ठिक हुन्छ यहाँको विचारमा?
यस्तो हुन्छ, अब म फेसन डिजाइनर सँगसँगै म बिजनेस वुमन पनि हो होइन।
पनि हो, हजुर।
मेरोमा हरेक खालको क्लाइन्टहरू आउनुहुन्छ होइन, र उहाँहरू एकदमै कन्फ्युजन हुन्छ कि उहाँहरूले खर्च गर्न जति पनि सक्नुहुन्छ होइन, तर उहाँहरूकोले आफूलाई सुहाउँदो ड्रेसअप चाहिँ उहाँले चुज गर्न सकिरहेको हुँदैन कि, त्यही भएर उहाँहरू बुटिकमा फेसन डिजाइनरसँग भेट्न आउनुहुन्छ होइन।
क्लाइन्टहरू हुनुहुन्छ, हजुर। सक्नु हुँदैन, हजुर। आउनुहुन्छ।
जसरी त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मैले अब उहाँहरूको एज अनुसार होइन, उहाँहरूको बडी स्ट्रक्चर अनुसार अनि कस्तो फङ्सनमा जाँदै हुनुहुन्छ उहाँहरू होइन, त्यो अनुसार चाहिँ म उहाँहरूलाई आइडिया दिन्छु।
आइडिया दिनुहुन्छ।
स्किन कलर अनुसारको कस्तो ड्रेस, मतलब कलर कस्तो चोइस गर्ने।
चोइस गर्ने।
अनि मेन कुरा त एजमा पनि धेरै डिपेन्ड हुन्छ, एज अनुसारको पनि ड्रेसअप गर्न जान्नुपर्छ होइन।
जान्नुपर्छ।
धेरै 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 क्लाइन्टहरूलाई आइडिया हुँदैन, धेरै कम मात्रै आइडिया लिएर मलाई यस्तै चाहियो, मलाई यस्तै सुहाउँछ भनेर कन्फिडेन्ट भएर आउनुहुन्छ, तर धेरै जस्तो चाहिँ सजेस्ट गरेर नै बनाइदिनु पर्ने हुन्छ।
बनाइदिनु पर्ने हुन्छ। हजुर, तपाईँले काम गरेका मध्ये धेरै जुन फिल्महरूमा होइन, धेरै सेलिब्रिटीहरूसँग काम गरेको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ नेपालका हिरोइनहरू अर्थात् नायिकाहरूमध्ये चाहिँ कुन चाहिँ नायिका चाहिँ फेसनेबल लाग्छ तपाईँको विचारमा?
मलाई पुरानोमा चाहिँ करिश्मा मानन्धर लाग्छ होइन, पुरानोमा।
हजुर।
नयाँमा चाहिँ मलाई अहिले त स्वस्तिमा खड्का पनि लाग्छ, आँचल शर्मा पनि लाग्छ। प्रायः त अहिले नयाँमा त छ उहाँहरू, फेसनेबलै छ सबैजना प्रायः।
हजुर। हजुर, सबै फेसनेबलै हुनुहुन्छ।
छ एकदमै छ।
यदि नहुनु भएकोलाई नि तपाईँले सजेस्ट गर्नुहुन्छ।
को भन्दा को काम त म यस्तो हेर्छु कि उहाँहरूलाई टिभीमा हेरिरहेको हुन्छु होइन, प्रिमियर सोहरूमा हेरिरहेको हुन्छु, सबैजना कोही भन्दा कोही कोही देखिरहेको चाहिँ हुँदैन।
जस्तै तपाईँको जुन सुरुवाती दिनदेखि अहिलेसम्म हेर्दै गर्दाखेरि चाहिँ धेरै सेलिब्रेटीहरूसँग तपाईँको काम गर्नुभएको अनुभव छ भनेर भन्नुभयो, त्यो हामीले पनि देखिरहेका हुन्छौँ होइन।
हजुर।
तपाईँको फेसबुक पेजतिर हेर्दै गर्दाखेरि तपाईँको जुन अन्य जुन फिल्महरू लगायत भिडियोहरूमा पनि तपाईँको नामहरू हेर्दै गर्दाखेरि सुरुवाती स्ट्रगल फेजदेखि अहिलेसम्म आउँदै गर्दाखेरि चाहिँ अलिकति गर्व गर्न लायक, मैले चाहिँ यो सेलिब्रेटीलाई चाहिँ ड्रेस बनाएर यो सेलिब्रेटीले चाहिँ न्याय गरिरहेको छ, अर्थात् भनौँ गर्व गर्न लायक सेलिब्रेटी चाहिँ को हुनुहुन्छ र के कारणले हुनुहुन्छ?
ए कस्तो राम्रो क्वेसन गर्नुभयो। यसमा चाहिँ मैले स्वस्तिमा खड्कालाई जोडेँ होइन, हुन त मैले धेरैसँग गरेँ होइन पहिलादेखि नै, तर स्वस्तिमा चाहिँ त्यतिखेर मोडलबाट ऊ मोडलिङ गर्थ्यो, अनि मैले उसलाई फर्स्ट भेट्दाखेरि चाहिँ मेरोमा ऱ्याम्प वक गरेको थियो होइन, फेसन सो गरेको थियो, अनि उसँग म नजिकै थिएँ त्यतिखेर।
हजुर। हजुर, हजुर, अँ।
अनि अहिलेसम्ममा ऊ अहिले त टप सेलिब्रेटी नै भन्छु म होइन, अहिलेको एकदमै हार्डवर्किङ थियो त्यतिखेरदेखि नै।
हजुर, अँ। अँ।
म त उसलाई त्यतिखेर नै भन्थेँ होइन, तिमी एक दिन टप सेलिब्रेटी हुन्छ नै भन्थेँ। अब उसले त्यो कुरा याद छैन होला, तर मैले उसलाई भन्थेँ कि यति हार्डवर्किङ थियो, उसले न्याय पाएको छ जस्तो लाग्छ कि मसँग सँगसँगै थियो कुनै बेलामा होइन।
अँ, अँ। अँ, तपाईँले डिजाइन गर्नुभएको ड्रेसले पनि न्याय पाएको छ, उहाँले पनि न्याय पाउनु भएको छ।
छ, फेसन सोहरू गरेको छ उसले मसँग होइन, अनि अहिले चाहिँ एकदमै टप सेलिब्रेटी नै भन्छु म।
अँ, अँ, हजुर। अझ धेरै काम गर्न सहज हुनुभएको सेलिब्रेटीहरू चाहिँ को को हुनुहुन्छ?
काम गर्न सहज चाहिँ मलाई दिपाश्री निरौला, उहाँसँग चाहिँ मलाई एकदमै सहज फिल हुन्छ कि काम गर्न।
अँ, अँ,
जुन उहाँको छक्का पन्जामा मैले ड्रेस डिजाइनहरू गरेँ नि होइन, एकदमै सजिलो कि उहाँ यस्तो यस्तो छ, यस्तो यस्तो मलाई यस्तो ड्रेसअप चाहियो भने सजिलो, एकदमै सजिलो चाहिँ मलाई दिपाश्री निरौला।
हजुर, अँ, अँ, निरौला हुनुहुन्छ, हजुर। र अन्य पनि भएन।
ए निता ढुङ्गाना पनि हुनुहुन्छ है, निता ढुङ्गाना पनि भर्खर रस्व दीर्घमा पनि मेरो आफ्नै डिजाइन छ, उहाँ पनि मलाई एकदमै सजिलो काम गर्नु।
हजुर, अँ, हजुर, सहज। हजुर। अब सँगसँगै तपाईँले 2011मा आफ्नो करियर अर्थात् यो फेसन डिजाइनमा सुरुवात गर्नुभयो। सँगसँगै 2013मा नै तपाईँले इन्टरनेसनल जुन फेसन सोमा चाहिँ भाग लिने अवसर पनि प्राप्त गर्नुभयो।
हो।
त्यो अनुभव चाहिँ कस्तो रह्यो? अलिकति त्यो अनुभव पनि सुनाउन।
म हङकङ गएको थिएँ, जुन हङकङबाट मलाई अफर आएको थियो होइन फेसन सो गर्नको लागि। त्यहाँ एउटा च्यारिटी सो थियो खास चाहिँ, त्यो जुन सो गरेको टिकटहरूको चाहिँ जुन च्यारिटीमा दिने कुरा थियो, मलाई एकदमै राम्रो लाग्यो।
हजुर।
त्यसपछि म त्यहाँ गएँ। मलाई त्यहाँको अनुभव चाहिँ एकदमै रमाइलो अनुभव छ कि मसँग।
अह, अह, अह।
त्यहाँ चाहिँ के भयो भने मैले 50 जोड चाहिँ जुन लेहेङ्गाहरू लग्नु पर्ने थियो कि 50 सेट मोडलहरूको लागि फेसन सो गर्नको लागि, त्यो 45-50 चाहिँ ड्रेसहरू लानुपर्ने थियो।
हजुर, हजुर, अह। 15 50। हजुर, अह।
मैले त्यो 3 महिना लगाएर बनाएँ होइन, लगाएर बनाएँ।
उहुँ, उहुँ, उहुँ।
अनि त्यहाँ गएपछि जुन फेसन सो भयो नि, त्यसपछि सबै मोडलहरूले चाहिँ मिलेर मेरो ड्रेस चाहिँ लिनुभयो कि, सबैलाई मन पर्यो भनौँ न मेरो ड्रेस।
उहुँ। लिनुभयो। अह। अह, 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 अह।
अनि कतिले किनिदिनु भयो, अनि बाँकी चाहिँ अर्गनाइजरले पनि लिइदिनु भयो होइन।
अह, अह।
त्यो मैले एउटा पनि फिर्ता ल्याउनु परेन कि,
अह। यदि त्यो लिएर आउनु पर्थ्यो भनेदेखि होइन?
केही हुँदैन थियो। मैले कुनै एक्सपेक्टै गरेको थिइनँ कि मेरो ड्रेसहरू त्यहाँ बिक्री हुन्छ भनेर।
अह। गर्नु भएको थिएन।
मैले त एउटा पनि एक्सपेक्ट गरेको थिइनँ कि मैले रिटर्नै ल्याउने हिसाबले नै त काम गरेको, तर मेरो एउटा पनि रिटर्न आएन कि।
अह, अह। अह। अह, अह। उहुँ।
त्यो चाहिँ मेरो एउटा लक्की पार्ट भन्छ क्या, लक्की टाइम थियो कि लकले साथ दिएको भनौँ न, लकले साथ दिएको कि एउटा पनि मेरो रिटर्न ल्याउनु परेन।
अह, अह। लक लागेको, साथ दिएको। अह, अह। रिटर्न ल्याउनु परेन। अब यस्तो भयो, तपाईँले आफूले आफूले डिजाइन गरेको ड्रेस अर्थात् लेहेङ्गाहरू लिएर जानुभयो, सँगसँगै त्यो चाहिँ त्यहीँनिर सबैले मन पराएर राखिदिनु भयो।
हजुर।
कस्तो आफूले त्यसरी डिजाइन गरेको जुन एउटा फिर्ता ल्याउनु पर्छ, जुन त्यहाँनिर उहाँहरूले राखिदिनुहुन्छ भन्ने खालको एउटा सोच नभएको अवस्थामा त्यसरी प्राप्त गर्दै गर्दाखेरि उहाँहरूले मन पराइदिँदै गर्दाखेरि चाहिँ एकदम प्राउड फिल भयो होला है तपाईँलाई पक्कै नै।
एकदमै प्राउड के म कहिले पनि त्यो हुन त कहिले नै बिर्सिन्छ र आफ्नो कामहरू होइन, तर त्यो त मलाई आज सम्झिँदा पनि फेरि त्यस्तो दिन फेरि आओस् जस्तो लाग्छ।
अँ अँ हजुर। अँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको थियो त्यो ड्रेसहरू लिँदै गर्दाखेरि चाहिँ?
म त एकदमै दङ्ग कि उहाँहरूले चाहिँ कस्तो राम्रो डिजाइन होइन, तपाईँ आफैले गर्नुभएको हो भनेर सोध्थ्यो।
उहाँहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो? अँ अँ
अनि मैले कुनै पनि डिजाइनर कहिले पनि राखिनँ कि मेरो बुटिकमा जुन स्यालेरी दिएर राख्छ नि, हायर गर्छ नि, त्यो चाहिँ मैले कहिले गरिनँ।
अँ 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 हजुर हजुर हजुर।
म आफै नै काम गर्थेँ कि म एकदमै मेहनत गर्थेँ होइन।
अँ हजुर।
अनि मलाई त उहाँहरूले मन पराइदिँदाखेरि धेरै खुसी लाग्यो नि, धेरै खुसी लाग्यो मलाई।
अँ अँ
अब यत्रो धेरै मेरो व्यापार भयो, बिजनेस भयो होइन, एकदमै खुसी लाग्यो।
भयो। सँगसँगै आफ्नो देशको सामान आफ्नो देशमा डिजाइन गरेको, आफूले डिजाइन गरेको सामान उहाँहरूले राखिदिँदै गर्दाखेरि त त्योभन्दा खुसी त के नै मिल्छ।
हजुर। के हुनसक्छ र, त्यो दिन फेरि आओस् भन्ने चाहन्छु।
एउटा बिजनेस पनि भयो, सँगसँगै देश हजुर, नेपालबाट नेपालको डिजाइनरले डिजाइन गरेको ड्रेस भन्ने खालको उहाँहरूलाई पनि स्मरण भयो।
हजुर।
अनि त्यो बाहेक अन्य त्यो हङकङमा तपाईँले अन्य याद गर्दै जुन एउटा यादगार पलहरू चाहिँ अरू के के रहे?
यस्तो भयो। अब त्यो त त्यति धेरै यादगार पल त अरू त छैन होइन, तर मलाई फेरि एक महिनापछि झरना थापा दिदीले उहाँहरूको अवार्ड प्रोग्राम थियो कि त्यहाँ, एक महिनापछि फेरि उहाँले पनि मलाई लानुभयो कि, किनभने मैले त्यहाँ धेरै सेलिब्रेटीहरूको डिजाइन गरेको थिएँ, जेन्ट्स सेलिब्रेटी, लेडिज सेलिब्रेटी सबैको प्रायः मैले नै बनाएको थिएँ।
हजुर हजुर। अँ ए हजुर। उहुँ, उहुँ, उहुँ,
अनि फेरि म फेरि जाने मौका पाएँ कि, अनि त्यो बेलामा त झनै नै एकदमै रमाइलो मोमेन्टहरू छ सेलिब्रेटीहरूसँग।
उहुँ, उहुँ, उहुँ। छ।
हजुर, सबै प्रायः जस्तो डिजाइनहरू मैले गरेको थिएँ।
अह, अह, अह। अह। हामीले कस्तो इन्टरनेसनल ड्रेस, इन्टरनेसनल डिजाइनहरू नै हेरिरहेका हुन्छौँ, कपी गरिरहेका हुन्छौँ। नेपालको ड्रेसलाई पनि बाहिरी जुन सेलिब्रेटीहरूले नै मन पराउनु हुँदो रहेछ। यदि हामीले यसलाई अझ धेरै बजारीकरण गर्न सक्यौँ भने, इन्टरनेसनल रूपमा लान सक्यौँ भनेदेखि त होइन?
त्यो त एकदमै राम्रो कुरा हो होइन।
उहुँ, उहुँ,
अब यहाँ नेपाल यति धेरै सानो छ कि नेपाल, अनि डिजाइनरहरू पनि एकदमै थोरै नै छ, किनकि यहाँ नेपालै सानो छ नि त, खासमा हाम्रो देश सानै छ नि त होइन।
उहुँ, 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 उहुँ,
अब त्यो गर्न सक्यो भने एकदम राम्रो, तर कति डिजाइनरहरूले गरि पनि राख्नु भएको छ, कोसिस गरि पनि राख्नु भएको छ है, मैले हेरिरहेको हुन्छु।
उहुँ, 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 उहुँ,
त्यो त म पनि गर्न चाहन्छु। बाहिर आफ्नो यहाँको जुन फेब्रिकहरू हुन्छ नि, ढाकाहरू, त्यसलाई मोडिफाई गरेर होइन, डिजाइन गरेर बाहिर हामीले सप्लाई गर्न सक्यो भने त्यो त धेरै राम्रो हुन्छ, तर गरि पनि रहेको छ, गरि पनि रहेको छ।
उहुँ, उहुँ, उहुँ। गरी पनि राख्नु भएको छ। जुन इन्टरनेसनल रूपमा हेर्ने हो भनेदेखि इन्टरनेसनल डिजाइनरहरूलाई चाहिँ कस्तो अझ धेरै उहाँहरूको लागि चाहिँ अपर्च्युनिटिजहरू पाइरहेको, अझ धेरै प्लेटफर्महरू पाइरहेको हामीले पाउँछौँ। नेपालको डिजाइनरहरूको अवस्था चाहिँ के छ?
नेपालको डिजाइनरहरूको अवस्था मलाई चाहिँ अहिले ग्रोइङ फेजमै छ जस्तो लाग्छ कि। स्टिल अहिले पनि हाम्रो यो नेपाल चाहिँ होइन फेसनको हिसाबमा ग्रोइङको फेजमै छ जस्तो लाग्छ कि, अझै पनि त्यति धेरै माथि पुगेको छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने यहाँ डिजाइनरहरू पनि त्यति धेरै पनि छैन।
उहुँ, उहुँ, उहुँ,
अब 3-4 जना डिजाइनरहरू एकदमै राम्रो छ है, मलाई एकदमै, मभन्दा जुनियरहरू हो तर मलाई एकदमै राम्रो लाग्छ।
उहुँ, उहुँ, उहुँ। अन्य धेरै कुराहरू सुन्न बाँकी नै छ, अझ धेरै फेसनको बारेमा बुझ्न बाँकी नै छ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी ज्ञान चियाको साथमा ज्ञानगुणको कुराहरू गर्दैछौँ। सँगसँगै हामी केही नयाँ कुराहरू पनि जान्ने प्रयास गरिरहेका छौँ। विशेष गरी आज हामी फेसन डिजाइनको बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेपालमा फेसन डिजाइन अर्थात् डिजाइन कपडाहरू र जुन डिजाइनरहरूको जुन अवस्था के कस्तो रहेको छ, उहाँहरूको माग के कस्तो रहेको छ लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ रोजिना श्रेष्ठ, उहाँ हुनुहुन्छ कायरा बुटिकको जुन एमडी अर्थात् सञ्चालक हुनुहुन्छ र उहाँ यङ एन्टरप्रेनर पनि हुनुहुन्छ, साह्रै नै ब्युटिफुल अर्थात् ट्यालेन्टेड पनि हुनुहुन्छ। फेरि पनि हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा। हजुर, हामीले अगाडि तपाईँको जुन कुराहरू गऱ्यौँ, जुन इन्टरनेसनल मार्केट के कस्तो रहेको छ नेपाली डिजाइनरहरूको लागि, सँगसँगै हामी कतिको प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ भनेर कुराकानी गऱ्यौँ। सँगसँगै तपाईँले तपाईँको सुरुवाती दिनदेखिका जति पनि सेलिब्रेटीहरू, नायिकाहरूसँग काम गर्नुभयो, उहाँको अनुभव कस्तो रह्यो भन्ने कुरा गऱ्यौँ। सँगसँगै म तपाईँले धेरै फिल्महरूमा, मुभीहरूमा काम गरिसक्नु भएको छ। अब मुभीहरूमा काम गर्दै गर्दाखेरि चाहिँ जुन तपाईँहरूको काम त अब एउटा नयाँ डिजाइन दिउँ होइन, त्यो मुभीको लागि चाहिँ एउटा त्यो मुभीलाई चाहिने खालको ड्रेस दिउँ भन्ने खालको एउटा डिजाइन गरिराख्नुहुन्छ, कतिको गाह्रो हुन्छ?
त्यस्तो हुन्छ, पहिल्यै हाम्रो अब जो मुभी बनाउनुहुन्छ नि उहाँसँग पहिल्यै हाम्रो कुरा हुन्छ होइन, अब कस्तो सङ हो अनि त्यो जुन सिन कस्तो हो होइन, त्यो सबै हाम्रो कुरा हुन्छ। अनि त्यसमा चाहिँ मैले उहाँहरूले यस्तो यस्तो छ है भनेर भन्नुहुन्छ, अनि मैले त्यही अनुसारको डिजाइन गर्ने हो। अनि मलाई त्यस्तो होइन, उहाँहरूले पनि डिमान्ड गर्नुहुन्छ, त्यो चाहिँ बोथ साइडबाट उस्तै हुन आउँछ।
उहाँहरूले डिमान्ड गर्नुहुन्छ कि तपाईँले आफैले डिमान्ड डिजाइन गर्नुहुन्छ? अन्डरस्ट्यान्डिङमा हुन्छ।
मेरो पनि उहाँहरूलाई सजेस्ट हुनु पऱ्यो, अनि उहाँहरूले पनि मलाई चाहिँ यस्तो खालको चाहिन्छ भनेर भन्नुहुन्छ।
हजुर,
खासै गाह्रो त हुँदैन, मलाई गाह्रो लाग्दैन।
गाह्रो हुँदैन। अहिलेसम्म कतिवटा मुभीमा चाहिँ तपाईँले आफ्नो डिजाइन अर्थात् ड्रेसहरू चाहिँ दिइसक्नु भएको छ?
मैले ठ्याक्कै मलाई अहिले चाहिँ धेरै त छैन, म चाहिँ अहिले सेलेक्टेडै गर्छु है। कति कुराहरू त आइरहेको हुन्छ, तर मलाई अब धेरै कुराहरू सोचेर गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
7-8वटा जति मात्रै भयो होला।
कतिको एक्सपेन्सिभ हुन जान्छ त्यसको लागि चाहिँ?
त्यस्तो एकदम मिलाएरै गरिदिनु पर्ने हुन्छ यो फिल्डमा चाहिँ मिलाएरै गरिदिनु पर्ने हुन्छ।
अह मिलाएर।
ठिकै कुनै एक्सपेन्सिभ पनि हुन्छ, कुनै ठिकै पनि हुन्छ।
अह अह तपाईँले अहिलेसम्म नेपालका हिरोइनहरूलाई जति पनि डिजाइन गर्नुभएको ड्रेसहरू, तपाईँसँग जति पनि काम गर्नुभएको छ, तपाईँसँग टचमा रहेर तपाईँको जुन डिजाइन गर्नुभएको कपडाहरू लगाउनु भएको छ, अहिलेसम्म धेरै महँगो भनिएको डिजाइन ड्रेस चाहिँ कतिसम्मको बनाउनु भएको छ?
त्यो त हजुर। सेलिब्रेटीहरू जोडिनु भयो कि या नर्मल समग्र?
हजुर, समग्रमा हेर्नु पर्दाखेरि, सेलिब्रेटीहरूलाई हेर्नु पर्दाखेरि।
सेलिब्रेटी भन्दा पनि म चाहिँ सेलिब्रेटी त आफ्नो ठाउँमा छँदैछ होइन, मेरो चाहिँ क्लाइन्टहरूले नै धेरै महँगो महँगो ड्रेसहरू चाहिँ क्लाइन्टहरूबाट बढी अर्डर आउँछ क्या सेलिब्रेटी भन्दा पनि। त्यस कारण मैले अहिलेसम्म चाहिँ ब्राइडल चाहिँ त्यही 5सम्म चाहिँ बनाएको छु, 5 लाखसम्म।
त्यो 5 लाखको लागि चाहिँ के के कुराहरू चाहिँ एड भएको हुन्छ विशेष गरी?
5 लाखको लागि चाहिँ तपाईँको त्यो चाहिँ ब्राइडलमा जान्छ कि, त्यो चाहिँ ब्राइडल वेयर नै हुन्छ होइन।
हजुर, हजुर।
त्यसमा चाहिँ तपाईँको इम्ब्रोइडरीहरू अनि एकदमै हेभी वर्कहरू हुन्छ, जुन चाहिँ त्यो बनाउन नै यति दिन लाग्छ, महिनौ लाग्छ।
लाग्छ।
त्यसमा मेहनत यति धेरै हुन्छ, यति धेरै आफ्नो स्टाफहरू राखेर गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा त्यो एक्सपेन्सिभ त पर्न जान्छ, मटेरियलहरू नै यति धेरै लाग्छ, त्यो चाहिँ ब्राइड नै हुन्छ।
जान्छ। हजुर, ब्राइड नै हुन्छ। अहिलेसम्म 5 लाखसम्मको तपाईँले डिजाइन गर्नुभएको छ। हामी अझै चिया पनि ल्याउँ, बिचमा चिया नलिएको कारणले गर्दाखेरि कता कता ज्ञान गुणका कुराहरू अझै पनि आएको छैन जस्तो लागिरहेछ।
Thank you.
So अब तपाईँले 5 लाखसम्मको डिजाइन गर्नुभएको छ, सँगसँगै अब तपाईँको अलिकति म यो डिजाइन अर्थात् तपाईँको यो करियरको सुरुवात कसरी भयो तर्फ अलिकति केन्द्रित हुन चाहेँ।
हजुर।
कायरा बुटिक अर्थात् तपाईँ सुरुवाती दिनमा चाहिँ म एउटा फेसन डिजाइनर बन्छु भनेर सोच चाहिँ कसरी आयो, अर्थात् कोबाट चाहिँ तपाईँ इन्सपायर हुनुभयो?
म फेसन डिजाइनर बन्छु भनेर त मैले खासै सोचेको थिइनँ होइन। मलाई बिजनेस चाहिँ गर्न मन लाग्थ्यो, तर बिजनेस पनि यस्तो होस् कि त्यसमा नेम फेम जोडिएको होस् भन्ने मेरो चाहना थियो।
जोडिएको होस्।
अनि त्यसमा मलाई ग्ल्यामर पनि जोडिएको होस् भन्ने लाग्थ्यो कि म आफै पनि सानैदेखि अलिकति फेसन कन्सियस थिएँ कि मलाई ड्रेसहरू राम्रो राम्रो लगाउनु पर्थ्यो होइन।
यो तपाईँले लगाउनु भएको ड्रेस पनि तपाईँ आफैले बनाउनु भयो?
हजुर, मैले आफैले बनाएको, आज मैले मेरै डिजाइन लगाउनुपर्छ जस्तो लाग्यो कि।
हजुर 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 हजुर।
अनि मलाई फेसन डिजाइनर बन्न चाहिँ पहिला म जुन फेसन डिजाइनर बन्छु भनेर चाहिँ मैले सोचिनँ, यो चाहिँ अलिकति पछि नै मलाई इन्ट्रेस्ट लाग्दै आयो अनि मैले त्यसमा स्टडी पनि गरेँ।
यदि अहिले तपाईँ फेसन डिजाइनर नहुनु भएको भए चाहिँ के हुनुहुन्थ्यो होला?
मैले भने म कुनै पनि बिजनेस चाहिँ म बिजनेसै गर्थेँ, तर त्यसमा चाहिँ नेम फेम जोडिएकै बिजनेस गर्थेँ। अब के गर्थेँ भनेर त्यस्तो चाहिँ मैले त्यस्तो धेरै चाहिँ सोचेको थिएन, यही बन्छु।
जस्तै भनिन्छ दिनको सुरुवात चाहिँ आजको दिन कस्तो हुन्छ भन्ने कुरा चाहिँ बिहानीले पनि निर्धारण गर्छ अरे, अर्थात् आजको बिहान कस्तो भइरहेको छ त्यसले पनि निर्धारण गर्छ अरे। अब चियाको साथसाथमा आजको दिन मिठो चिया सँगसँगै दिनको सुरुवात हुँदै गर्दाखेरि चाहिँ जस्तै तपाईँ यदि बच्चा बेलामा तपाईँको बाल्यकालमा चाहिँ के के कुरामा चाहिँ अझ इन्ट्रेस्ट थियो, अझ तपाईँ यहाँसम्म आउनको लागि चाहिँ बाल्यकालले पनि त कतै न कतै सहयोग त गरे होला नि होइन?
मलाई डान्समा एकदमै इन्ट्रेस्ट थियो कि स्कुलमा म डान्स गर्थेँ, कहिलेकाहीँ जित्थेँ पनि।
हजुर।
म चाहिँ डान्समा इन्ट्रेस्ट, अनि अलिअलि कता कता मलाई यस्तो मोडलिङतिर पनि इन्ट्रेस्ट क्या त्यतिखेर, तर पछि लागेन फेरि।
हजुर। लागेन।
जब म टिनेजरमा हुँदै गएपछि मलाई टोटल्ली नै मलाई एक त मलाई घरबाट अलाउ पनि थिएन त्यस्तो कुराहरूमा होइन, फ्यामिलीबाट त थिँदै थिएन, त्यो भएर पनि त्यो इन्ट्रेस्टै लागेन।
थिएन।
अनि आफूलाई पनि इन्ट्रेस्ट लागेन, बरु म यतैतिर जोडिन पनि चाहन्थेँ जे होस्, अनि मोडलिङ हिरोइन त्यस्तो पनि सोच्दिनँ थिएँ। तर
त्यो बेलामा चाहिँ कोहीबाट इन्सपायर हुनुभएको थियो?
होइन, म कोहीबाट पनि भएको, म आफै पनि यति धेरै टिभीहरू हेर्थेँ क्या, हिरोइनहरू हेर्थेँ, मतलब हिरोइनको म मुभीहरू म धेरै हेर्छु होइन।
अह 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 अह। हेर्नुहुन्छ। अह।
म चाहिँ हिन्दी मुभी अझै धेरै हेर्थेँ, नेपाली पनि हेर्छु तर अझै बढी हिन्दी मुभीहरू हेर्थेँ।
उहुँ, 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 उहुँ।
म मुभीहरू अनि यो फेसनहरूमा जस बच्चैदेखि नै एकदम इन्ट्रेस्ट लगाएर हेर्थेँ।
कतिको यो समयसम्म यो स्थानसम्म आइपुग्नको लागि एउटा कायरा बुटिकलाई सञ्चालन गरेर अगाडि बढ्नको लागि चाहिँ कतिको स्ट्रगल फेजहरू पार गर्नु पर्यो यहाँले?
स्ट्रगल त त्यो हुन्छ नै, डेफिनेटली नै हुन्छ।
हुन्छ नै। अह।
मैले पनि त्यो स्ट्रगल फेजहरू धेरै पार गरेको छु होइन।
उहुँ।
अब स्टार्टिङमा मलाई सबै कुरा एकदमै सजिलो छ जस्तो लाग्थ्यो कि, किनभने त्यतिखेर म अबुझ पनि थिएँ होला होइन।
अह। हजुर। अह।
एकैचोटि सबै चिज चाहिँ मिराकलै हुन्छ जस्तो लाग्थ्यो कि आफ्नो त्यो कामहरू, तर त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि हुँदैन।
उहुँ, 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 उहुँ। उहुँ।
कसैलाई पनि त्यो हुन्छ भनेर चाहिँ अलिकति नसोच्दा पनि हुन्छ जस्तो लाग्छ। अनि मलाई त्यो स्ट्रगल धेरै गर्नु पऱ्यो।
अँ।
जुन मैले बुटिक स्टार्ट गरेँ, मलाई फर्स्ट फर्स्टमा त कस्टमरसँग डिल गर्नै गाह्रो हुन्थ्यो है, कस्टमरसँग डिल गर्न गाह्रो, अरू त्यो फाइनेन्सियलहरू पनि अब सबै कुराहरू म्यानेज गर्नुपर्ने होइन।
उहुँ, उहुँ।
तर पनि मैले जति सोचेको छु त्योभन्दा चाहिँ बढी नै मैले सफलता पाउँदै गएँ क्या।
उहुँ, पाउनुभयो। अह।
तर त्यो बिचमा पनि सफलता पाउँदा पाउँदैको बिचमा पनि फेरि अब यो नेपालको हरेक कुराको क्राइसिसले गर्दाखेरि फेरि बिजनेस डाउन हुने होइन, अब त्यो पनि स्ट्रगल हो।
उहुँ।
फेरि कसरी माथि मैले आफ्नो बिजनेसलाई लग्ने, ग्रो गर्ने भन्ने कुराले अब त्यो स्ट्रगल अप्स एन्ड डाउन चाहिँ भइरहेको।
भइरह्यो। अह, अह, अह।
कहिलेकाहीँ त एकदमै स्ट्रेस हुन्थेँ, म यो कामै गर्न सक्दिनँ कि क्या हो, यति धेरै कम्पिटिसन छ फेरि होइन, कति धेरै छ बुटिकहरू अहिले त झन् होइन।
उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ।
स्ट्रगल त स्टिल अहिले पनि म स्ट्रगलको फेजमै छु जस्तो।
यो महिलाले केही गर्छु, एउटा बिजनेस इस्टाब्लिस गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ यहाँको विचारमा तपाईँले आफूले नभोग्नु भएको हुनसक्छ, तर पनि देख्दाखेरि चाहिँ कतिको सहज असहज लाग्छ यसलाई?
मलाई चाहिँ फ्यामिलीबाट फुल्ली सपोर्ट भएर होला होइन, मलाई चाहिँ त्यस्तो असहज कहिले पनि फिल भएन।
उहुँ, उहुँ।
बरु मेरो आफ्नै काममा चाहिँ उतार चढावहरू आयो होइन, अब धेरै कुराहरू हुन्छ, तर मलाई फ्यामिलीबाट समाजबाट मलाई त्यस्तो त कहिले पनि फिल भएन।
उहुँ, उहुँ। उहुँ।
सबैले मलाई सपोर्ट गर्नुभएको हो।
उहुँ, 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 उहुँ।
मेरो फ्यामिली नै, फ्यामिली बिजनेस नै हो कि यो खास, त्यही भएर मलाई चाहिँ त्यस्तो फ्यामिली नै हुनुहुन्छ त्यसमा।
हजुर, फ्यामिली नै स्ट्रेन्थ भइदिनु भयो। सेलिब्रेटीहरूको कुरा गर्दै गर्दाखेरि हामीले फिमेल नायिकाहरूको मात्रै कुराकानी गऱ्यौँ, मेलको बारेमा कुरा गरेनौँ। तपाईँसँग मेलले पनि त काम गर्नुभयो होला नि होइन? मेल जुन जुन नायकहरूले पनि होइन, उहाँहरूमध्ये चाहिँ अलिकति सहज लागेको तपाईँले काम गर्दै गर्दाखेरि कि तपाईँले फिमेलको मात्रै त काम गर्नुहुन्न?
होइन, मैले मेलको चाहिँ एकदमै कम गर्छु है, किनभने म धेरै सबै चिज गर्न सक्दिनँ कि होइन, त्यो मलाई गाह्रो पनि हुन्छ।
अह। अह। अह।
त्यस कारण गरेको छु मैले दिलीप राणाजी अनि त्यसपछि रमेश उप्रेती उहाँहरूसँग काम गरेको छु।
उहुँ। उहुँ, उहुँ, उहुँ। उहुँ, उहुँ। उहुँ, उहाँहरूसँग
एकदमै सहज हुनुहुन्छ उहाँहरू, एकदमै रमाइलो हुनुहुन्छ। भुवन केसी
रमाइलो हुनुहुन्छ। अह। सँगसँगै आफ्नो बिजनेस सँगसँगै एउटा कलाकारहरूसँग काम गर्दै गर्दाखेरि पनि छुट्टै खालको अब बोन्डिङ सँगसँगै अनुभवहरू पनि साटासाट हुन्छन् होला नि?
अनुभव पनि साटासाट हुन्छ। सबैजना एकदमै रमाइलो लाग्छ मलाई। सेलिब्रेटीहरू सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, सहज हुनुहुन्छ होइन।
अह। अह।
अब श्वेता खड्का उहाँ पनि मेरोमा धेरैचोटि मेरो ड्रेसहरू लाउनु भएको छ, उहाँ पनि सबैजना धेरै हुनुहुन्छ मसँग काम गरेको, जो मलाई खुसी लाग्छ।
अह। उहुँ, उहुँ। हजुर। अह। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै अब तपाईँको दर्शकहरूलाई केही सल्लाह सुझाव अर्थात् के भन्न चाहनुहुन्छ?
म चाहिँ अब तपाईँहरूले जुन पार्टीहरूमा स्पेसली त पार्टीकै कुरा आउँछ, बुटिक भनेपछि पार्टीसँगै जोडिन्छ होइन।
उहुँ, उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ।
अब कतै पार्टीमा जाँदै हुनुहुन्छ कि मलाई कस्तो ड्रेसअप गर्ने होला, जुन पैसा तपाईँसँग छ म खर्च गर्न तयार छु भने चाहिँ तपाईँ चाहिँ बुटिकमै गएर एउटा राम्रो डिजाइनरसँग बसेर नै होइन आफ्नो ड्रेस डिजाइन, ड्रेसको बारेमा चाहिँ बुझ्नुहोस्, बुझेर लगाउनुहोस् कि मलाई कस्तो गेटअप सुहाउँछ अनि कस्तो फङ्सन हो।
उहुँ, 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 उहुँ।
म चाहिँ एउटा डिजाइनरसँग नै बसेर चाहिँ आफ्नो जुन जहाँ तपाईँ खर्च गर्दै हुनुहुन्छ होइन, त्यसको चाहिँ तपाईँले अघि भन्नुभएको जस्तै होइन, त्यसको जुन न्याय चाहिँ होइन एउटा डिजाइनरसँग नै गएपछि चाहिँ होइन तपाईँ सेटिस्फाई हुन्छ जस्तो लाग्छ।
अह। हुन्छ। हजुर।
जुन पैसा खर्च गरेको अनुसार चाहिँ ल ठिक छ, म एकदमै ह्याप्पी छु भने चाहिँ तपाईँ बुटिक, अनि बुटिक भनेर फेरि सबै बुटिक पनि फेरि बुटिक हुँदैन, यत्तिकै पनि बुटिक भनेर खोलेको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ अलिकति विचार पुर्याउनु होला, तर डिजाइनरसँगै भेट्नु भन्छु।
उहुँ। हजुर, जुन जसलाई चाहिँ त्यो ड्रेसको बारेमा, कलरको बारेमा अनुभव छ, अनुभव छ।
हजुर, बारेमा अनुभव छ, लामो समयदेखि अनुभव छ, उहाँसँगै भेटेर चाहिँ म चाहिँ ड्रेस बनाउनु भन्न चाहन्छु।
हजुर। सँगसँगै यो फेसन डिजाइनरको क्षेत्रमा पनि स्कोप पनि धेरै रहेको छ। अझ इन्ट्रेस्ट हुनुहुन्छ भने रोजिना श्रेष्ठलाई पनि भेट्न सक्नुहुन्छ र तपाईँहरू फेसन डिजाइनर पनि बन्न सक्नुहुन्छ होइन त।
Thank you.
त्यसो भएदेखि अन्त्यमा जाँदा जाँदै अन्तिम प्रश्न यहाँलाई, आजको हाम्रो ज्ञान चिया मिठो लाग्यो कि हाम्रो गफ मिठो लाग्यो त यहाँलाई?
मलाई चाहिँ दुइटामा दुइटै भन्नु मिल्दैन। मलाई चाहिँ यो चिया सँगसँगै गफ दुवै नै भन्छु म। चिया पनि यति मिठो छ, मिठो हुँदा हुँदा यति राम्रो कुरा पनि गर्न आएको होला कि मुख पनि मिठो भइरहेछ नि त चियाले गर्दाखेरि।
दुवै नै मिठो लाग्यो। हजुर। है, जहाँसम्म लाग्छ आज हामीले धेरै नै ज्ञान गुणका कुराहरू गऱ्यौँ होला होइन त ज्ञान चियाको साथमा।
हजुर हजुर हजुर,
हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
thank you so much.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ नेपालमा फेसन डिजाइनरको अवस्था के कस्तो रहेको छ, चुनौतीहरू के कस्ता रहेका छन्, इन्टरनेसनल मार्केट के कस्तो रहेको छ, नेपालीहरू फेसन डिजाइनरप्रति अर्थात् डिजाइनप्रति चाहिँ कतिको कन्सियस छन् र विशेष गरी सेलिब्रेटीहरू चाहिँ कस्ता कस्ता ड्रेसहरू लगाउनको लागि चाहिँ जुन सजग छन् र रुचाउँछन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार। Title sponsor
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.